हामी आम नेपाल सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी र बाल शिक्षक झन्डै झन्डै 83,000को आसपासमा विद्यालयको मेरुदण्डका रूपमा र विद्यालयको शैक्षिक, भौतिक लगायत शैक्षिक गुणस्तर उपलब्धि गराउने कार्यमा हाम्रो अहम भूमिका रहेको र हामी त्यो विद्यालयहरूको मेरुदण्डका रूपमा कार्यरत छौँ। तर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यहाँहरूलाई हामीले पूर्ण रूपमा सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने कहिल्यै पनि महसुस गरेको अवस्था देखिएको छैन। र हामीले बाल शिक्षकका नेतृत्वगणहरूबाट, हामी विद्यालय कर्मचारी परिषदका नेतृत्वमा बस्नुभएका साथीहरूबाट र नेपाल शिक्षक महासङ्घमा हामी आबद्ध भएको संस्थाको हैसियतले नेपाल शिक्षक महासङ्घ मार्फत पनि विभिन्न माग राख्दै अहिलेसम्म आइरहेका छौँ। र हाम्रो प्रमुख मुद्दा त विद्यालयमा विद्यालय कर्मचारी र बाल शिक्षकको दरबन्दी हुनुपर्छ भन्ने हो। तर तत्काल अहिले नेपाल सरकारले जुन 79-80 को बजेट सम्बोधन गर्दाखेरि 2078 साल फागुनको 9 गते गरिएको नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारसँग भएको सम्झौता अनुरूप 20,500 विद्यालय सहायक कर्मचारी, 15,000 विद्यालय सहयोगी कर्मचारी र बाल शिक्षकको 15,000 सङ्घीय सरकारबाटै दिने जुन एउटा सम्झौता भएको थियो, त्यो सम्झौता कुनै पनि बुँदा बजेटमा सम्बोधन नगरिएको अवस्था र हामीले हिजो भर्खरै 17 गते हिजो अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र पनि बुझायौँ। त्यसमा चाहिँ शिक्षक महासङ्घको टोली, विद्यालय कर्मचारी परिषदको अध्यक्ष म आफै र हाम्रो बाल शिक्षकका केन्द्रीय सदस्य म्याडम सबै गरेर हामी त्यहाँ पुग्यौँ र ध्यानाकर्षण पत्र दिइरहँदा हामीलाई चारैतिरबाट यत्रो दबाब भएको अवस्थामा हामी पनि एउटा 4 लाख शिक्षक कर्मचारीहरूको नेतृत्व गरेको शिक्षक महासङ्घको टोली सम्बन्धित सरकारवालासँग बजेटमा केही पनि सम्बोधन नगरेको अवस्थामा हामी पुग्दा अत्यन्तै नराम्रो लाग्यो। र अहिले हामीले त्यसपछि ध्यानाकर्षण पत्र बुझाइसकेपछि उहाँबाट कुनै पनि जवाफ हुन्छ हुन्न, ल यस्तो गर्छु उस्तो गर्छु कुनै पनि जवाफ नदिकन त्यसलाई पट्याएर छपक्कै हिँड्नुभयो। जेठको 21 गते विद्यालय कर्मचारी परिषदको राष्ट्रिय समितिको बैठक राखेका छौँ। त्यसमा त्यो समयभन्दा अगाडि सरकारले यी कुराहरू महासङ्घ र सरकारबीच भएका यी सम्झौताहरू र त्यसमा 15% जुन समग्र कर्मचारीहरूको तलब बढेको छ त्यो पनि प्लस पोइन्ट नगरी प्लस गरेर दिएको अवस्था आएन भने हामीले देशव्यापी शैक्षिक हडताल गर्ने जस्ता आन्दोलनका कार्यक्रम लिएर आउँदैछौँ।